राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवी लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी परेको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले लामिछाने र छविलाल जोशी सहितका 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएका हुन्। उक्त जाहेरी लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गौतम मिश्रले बताए। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 लाख रुपैयाँ गएको देखिएको छ। लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक थिए। अन्य 8 जना जीबी राईले सञ्चालन गरेका विभिन्न कम्पनीका सञ्चालक तथा सेयरधनी हुन्। सहारा सहकारीबाट नेचर हब्स इन्टरनेसनल प्रणालीमा 9,73,81,597, जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854 र स्प्रिङवुड रियल इस्टेट 6,81,88,703 र नेचर नेक्स्ट प्रणालीमा 6,51,10,322 गरेर 43,14,49,927 रुपैयाँ गएको भन्दै पीडितले पूरक जाहेरी दिएका हुन्। यसअघि गत असोज 8 गते प्रहरीले सहारा सहकारीका पीडितले दिएको जाहेरीको आधारमा अनुसन्धान गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालयले जीबी राई लगायत 17 जना विरुद्ध सहकारी संस्थाको बचत हिनामिना गरेको अभियोगमा चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोही मितिमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको रकमबारे थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सहकारीबाट रकम गएको भनिएको गोर्खा मिडियाको ग्लोबल आइएमए बैंकको खातामा जम्मा भएको 47 करोड रुपैयाँ बराबरको कारोबार के कसरी को कोसँग भएको हो सोको विवरण प्राप्त नदेखिएकाले सो सम्बन्धमा थप अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले चितवन प्रहरीलाई निर्देशन दिएको थियो। साथै सरकारी वकिलको कार्यालयले गीतेन्द्र बाबु राई, जीबी राई समेत रहेको ठगी मुद्दामा सहारा चितवन सहकारीबाट रकम गएको देखिएको सन्दर्भमा सहकारीबाट रकम गएको भनी खुल्ला आएमा कम्पनी तथा प्रणालीहरूको समेत बैंक खाताको स्टेटमेन्टको सफ्ट कपीको विवरण नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागसँग माग गरिएकोमा सोको विवरण प्राप्त हुन नसकेको भनेको थियो। राईसहित सागर केसी, वीरबहादुर राणाभाट, हेमन्त राणाभाट, हेमन्त अधिकारी, छत्रमणि भट्टराई, भूपेन्द्र राई, अनन्त बाबु राई, आशिष आनन्द, देवेन्द्र बाबु राई, दिनेश रोका, दिपा नेउपाने, शिवप्रसाद आचार्य, मनोज गुरुङ, तीर्थराज लामिछाने, कुमार रम्तेल, शरण विश्वकर्मा र थमन भन्ने थानबहादुर बुढा मगर उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भइसकेको छ। उनीहरूमध्ये यसअघि कुमार रम्तेललाई कास्की प्रहरीले पक्राउ गरेको थियो। अदालतले कारागार चलान गरेका रम्तेललाई मात्रै चितवन छेकाएर प्रहरीले बयान लिएको छ। अन्य 16 मध्ये 11 जना फरार, 3 जना कारागारमा रहेको र 3 जना अनुपस्थित रहेको भनी मुद्दा दायर भएको थियो। यो सहकारीका कुल बचतकर्ता 6334 छन्। कुल बचत रकम 52,32,85,308 रुपैयाँ रहेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। पहिले सहारा सहकारीका 446 जना बचतकर्ताले प्रहरीमा दिएको उजुरीका आधारमा प्रहरीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदनका आधारमा अदालतमा मुद्दा दायर गरिएको थियो। उजुरी दिनेहरूको 37,65,84,546 रुपैयाँ सहकारीमा बचत थियो। उक्त बचत रकम सहारा चितवन सहकारीको एक मुख्य र दुई शाखा कार्यालयका जिम्मेवार व्यक्तिहरूले भरपाई गर्नुपर्ने माग दावी गरिएको थियो। सहकारी ठगी र संगठित अपराध कसुरमा गत कार्तिक 2 गते लामिछानेलाई रासोपा केन्द्रीय कार्यालय चमतीबाट पक्राउ गरेर प्रहरीले कास्की लगेको थियो। लामिछानेमाथि कास्की र रूपन्देहीमा बयान समेत लिएको थियो।